आजभोलिको व्यस्तता खासै केही छैन, गाउँघरमा बसी बसाइ। गाउन चाहिँ अब सानैदेखि रहर लाग्थ्यो, तर अब त्यस्तो चिनजान कोही थिएन। अनि हिमाल सरसँग भेट भयो, अनि उहाँसँग कुराकानी गरेँ। अनि त्यस पछाडि उहाँ मार्फत चाहिँ उहाँले मलाई अब एक चान्स दिन्छु भन्नुभयो। अनि त्यसपछि उहाँको मार्फतबाट चाहिँ गीत गाउने अवसर पाएँ। रातमा जुन दिनमा घाम छ, यो दिलबाट हटाउनै नमिल्ने एउटै मात्र उनकै नाम छ। राम्रै भविष्य जस्तो लाग्छ मलाई चाहिँ। अब अझै अवसर पाएँ भने गर्छु जस्तो लाग्छ। योजना त छ, अब अवसर पाएँ भने गर्छु। र अहिले त म गाउँतिर बस्छु नि त, अनि त्यो भएको कारणले चाहिँ भनेको टाइममा आउन नपाउने भएको कारणले चाहिँ यो पछाडि नै हटिरहेको छु। तर अलिक डर जस्तो चाहिँ लागेको थियो पहिलोचोटि भएको कारणले, अब चाहिँ सक्छु नै जस्तो लाग्छ। स्कुलतिर प्रोग्रामहरू हुँदा गाउँथेँ। स्कुलबाट अब राम्रो छ भनेर नेपाल आइडलमा पनि नाम टिपाइदिनु भएको थियो, तर बिरामी भएको कारणले चाहिँ जान पाइनँ। मेरो सिन्धुपाल्चोक बलिफी गाउँपालिका वडा नम्बर 7 खारीचोर हो मेरो माइती चाहिँ। मेरो कर्मघर चाहिँ दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 8। घर फ्यामिलीमा ससुरा हुनुहुन्छ, सासू हुनुहुन्छ, बुढी सासू हुनुहुन्छ, देवर बाबु हुनुहुन्छ, अनि हस्बेन्ड। मेरो त्यस्तो छैन, मलाई सजिलै नै छ। मेरो चाहिँ आज यस्तो काम छ है भनेपछि मेरो घर फ्यामिलीले धेरै सपोर्ट गर्नुहुन्छ। अब बरु घरको काम नहोस् हामी गर्छौँ, तिमी तिम्रो काम गर भनेर सपोर्ट गर्नुहुन्छ। जसरी मेरो पहिलो प्रस्तुतिलाई माया गरिदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो, अब आउने दिनहरूमा पनि माया र सपोर्ट गरिदिनु।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
आजभोलिको व्यस्तता खासै केही छैन, गाउँघरमा बसी बसाइ। हजुर हजुर
बसी बसाउ भनेपछि बसी बसाइ मात्रै रहेको छ। अनि अब यहाँको गीत सङ्गीतको कुराकानी गरौँ होइन, यो गीत सङ्गीतमा कहिलेबाट चाहिँ सुरुवात गर्नुभयो भनौँ न, कसरी प्रवेश गर्नुभयो?
हजुर। धेरै भएको छैन। गाउन चाहिँ अब सानैदेखि रहर लाग्थ्यो, तर अब त्यस्तो चिनजान कोही थिएन। अनि हिमाल सरसँग भेट भयो, अनि उहाँसँग कुराकानी गरेँ। अनि त्यस पछाडि उहाँ मार्फत चाहिँ उहाँले मलाई अब एक चान्स दिन्छु भन्नुभयो। अनि त्यसपछि उहाँको मार्फतबाट चाहिँ गीत गाउने अवसर पाएँ।
भनेपछि यहाँले सानैदेखि एउटा रहर थियो होइन, त्यो यहाँको सपना चाहिँ पुरा भएको छ।
हजुर हजुर।
अब यहाँको गीतहरू विशेष गरिकन बजारमा जुन अहिले बजारमा चर्चा पनि छ होइन, रातमा जुन दिनमा घाम छ भन्ने गीत कस्तो रहेको छ, दर्शक श्रोताबाट कस्तो प्रतिक्रिया आएको छ?
राम्रो छ, अझै अघि बढ्नुपर्छ, स्वर राम्रो छ, भविष्य राम्रो छ भन्नुहुन्छ, धेरैले माया दिनुभएको छ।
भनेपछि अब यहाँको यो जुन पहिलो गीत भनौँ, पहिलो पनि होइन, यहाँको यो गीत जुन रातमा जुन दिनमा घाम छ भन्ने भाकालाई दर्शक श्रोताले अपार माया गर्नुभएको छ।
हजुर हजुर
अब यही भाका विशेष गरिकन मैले चाहिँ सुरुवातको उठान गर्न चाहेँ, यो भाका गुनगुनाउनको लागि, केही अन्तरा गुनगुनाउनको लागि मैले यहाँलाई अनुरोध गरेँ।
हजुर। हे उनलाई भेट्दा भोक प्यासै हराउँछ, नभेट्दामा मन साह्रै डराउँछ। रातमा जुन दिनमा घाम छ, यो दिलबाट हटाउनै नमिल्ने एउटै मात्र उनकै नाम छ।
यहाँको अब यो साङ्गीतिक कुराकानी गरिरहँदाखेरि यहाँको यो क्षेत्रमा आउनको लागि कसले प्रेरित गर्यो, यसबारे जानकारी गराउनुहोस् न।
मेरो घर फ्यामिली, उहाँहरूबाट चाहिँ धेरै सपोर्ट छ। अब गाउनुपर्छ, स्वर राम्रो छ तिम्रो भन्नुहुन्छ। अनि विशेष गरी मेरो हस्बेन्ड धेरै नै सपोर्ट गर्नुहुन्छ।
भनेपछि घर परिवारबाट सबैको साथ सहयोग यहाँले पाउनु भएको छ होइन।
हजुर हजुर।
अब यो गीत सङ्गीत विशेष गरिकन लोकगीत सङ्गीत विशेष गरिकन कतिपय सर्जक श्रेष्ठले चाहिँ कतिपय रेडियो कार्यक्रममा पनि फोन गरेर पनि कार्यक्रममा सहभागिता जनाउँथे भन्नुहुन्थ्यो कि, यहाँको चाहिँ के थियो, वा चाहिँ अन्य कलाकारहरूले गाएको देखेर गुनगुनाउनुहुन्थ्यो वा के थियो?
हजुर। हजुर, अरू कलाकारहरूले गाएको देख्दाखेरि रहर लाग्थ्यो, सुन्थेँ गीतहरू, अनि एक्लै बस्दा पनि गुनगुनाउने गर्थेँ। त्यस्तै त्यस्तै।
भनेपछि गीत सङ्गीत सुन्दै सुन्दै हुर्कनु भयो होइन। अब यो गीत सङ्गीतमा चाहिँ यहाँले कस्तो भविष्य देख्नु भएको छ? लोकगीत सङ्गीत कस्तो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब राम्रै भविष्य जस्तो लाग्छ मलाई चाहिँ। अब अझै अवसर पाएँ भने गर्छु जस्तो लाग्छ।
भनेपछि अन्य यहाँको मौका भनौँ न, विशेष गरिकन अर्को अन्य गीतहरूको लागि तयारीको अवस्थामा चाहिँ हुनुहुन्छ होइन।
मौका। हजुर।
अब यहाँको यो पहिलो गीत जुन छ नि, रातमा जुन दिनमा घाम छ भन्ने भाका दर्शक श्रोताको जुन रोजाइमा परेको पनि छ, माया गर्नुभएको छ। अब यस्तै भाका गाउने यहाँको योजनाहरू के छ?
योजना त छ, अब अवसर पाएँ भने गर्छु। र अहिले त म गाउँतिर बस्छु नि त, अनि त्यो भएको कारणले चाहिँ भनेको टाइममा आउन नपाउने भएको कारणले चाहिँ यो पछाडि नै हटिरहेको छु। तर केही छैन, केही समयपछि यतै बसोबास गरेपछि चाहिँ अब म्युजिक क्लासहरू सिक्दै जान्छु अनि निरन्तर दिन्छु।
जस्तो कि यहाँको यो साङ्गीतिक यात्राको कुराकानी गरिरहँदाखेरि यो जुन गीत यहाँ बजारमा ल्याउनु भयो होइन, त्यो पहिलो गीत भनौँ रातमा जुन दिनमा घाम छ, यहाँ त्यो गीत गाउँदाको अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव त फर्स्ट टाइम थियो, अलिक डर डर जस्तो लागेको थियो, तर हिमाल सर हुनुहुन्थ्यो, उहाँले सपोर्ट गर्नुभयो, गर्नु नानु हजुरको स्वर राम्रो छ भन्नुभयो। अनि अलिक डर जस्तो चाहिँ लागेको थियो पहिलोचोटि भएको कारणले, अब चाहिँ सक्छु नै जस्तो लाग्छ।
भनेपछि पहिलोचोटि स्टुडियोमा छिरेर गीत गाउँदाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो चाहिँ महसुस भयो।
हजुर, गाह्रो गाह्रो महसुस भएको थियो,
यो गीत गाउनलाई चाहिँ कतिको रियाज गर्नुभयो यो जस्तो कि फाइनल ट्र्याकसम्म आउनको लागि चाहिँ?
त्यति साह्रो त भएन।
भएन, यो सजिलोसँग यहाँले चाहिँ त्यो गीतलाई चाहिँ एउटा न्याय दिनुभयो होइन।
हजुर। हजुर,
अब यो गीत सङ्गीत जस्तो कि यहाँको यो जुन रातमा जुन दिनमा घाम छ भन्नेकै सेरोफेरोमा घुमिरहँदाखेरि यो गीतको म्युजिक भिडियो बनाउने तर्फ यहाँको के छ, योजनाहरू के छ?
कुरा हुँदैछ हिमाल सरसँग, अब बिस्तारै बिस्तारै रातमा जुन टु पनि निकाल्ने कुरा हुँदैछ, अब हेरौँ।
भनेपछि त्यसको यो पहिलो साङ्गीतिक कोसेलीको सफलतासँगै अर्को भाग 2 पनि ल्याउने तयारीमा हुनुहुन्छ।
हजुर,
परिवारको कुराकानी गरौँ होइन, जस्तो कि अघि भन्नुभयो घर परिवार साथीभाइ सबैले सहयोग गर्नुभएको छ। अनि यो गीत सङ्गीतको यात्रामा यहाँले सङ्गीत पनि कक्षा लिनुपर्छ, सिक्दैछु भन्नुभएको छ, त्यसको लागि तयारी चाहिँ के रहेको छ?
अब चाहिँ लिन्छु। अब गाउँमा त खासै सम्भव छैन, अब यतै बसोबास गरेपछि चाहिँ म्युजिक क्लासहरू लिने, हिमाल सरसँग अलिक नजिक भएर अब सिक्ने यताउति गर्छु।
भनेपछि सङ्गीत कक्षाको तयारीमा हुनुहुन्छ, त्यो तयारीमा चाहिँ जुटिरहनु भएको छ।
हजुर। हजुर।
र अब यो गीत सङ्गीतलाई चाहिँ जस्तो यहाँले चाहिँ बजारमा जुन गीत सङ्गीतमा चाहिँ यात्रामा लागिरहेका कलाकारहरूको चाहिँ अवस्था देख्नु भएको छ होइन, कतिपय कलाकारहरू विशेष गरेर पुराना सर्जक स्रष्टाहरू चाहिँ ओझेलमा परिरहेको र नयाँहरू चाहिँ जो जोसँग कला छ गला छ उहाँहरू अगाडि बढिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। यसलाई अब के भन्नु,
अब जस्तो कि लोकगीत सङ्गीतमा यात्रा गर्नको लागि चाहिँ मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि भयो होइन।
हजुर, मेहनत त अब गर्नु आफ्नो क्षमता अनुसारले होइन गर्नुपर्छ। अब कोही धेरै अघि बढ्छ भने कोही ढिलो हुन्छ होइन, तर हुन्छ राम्रोकै लागि।
पक्कै पनि। अब हामी यतिखेर कुराकानी गरिरहँदाखेरि अब जस्तो कि यहाँको कुनै जस्तो कि नयाँ गीतको लागि भनेर यहाँले तयारी चाहिँ गरिरहनु भएको छ वा त्यसको लागि चाहिँ गृह कार्य गर्दै अब हामी छिटै ल्याउने भन्ने केही छ कि के छ?
त्यस्तो छैन होइन।
त्यस्तो चाहिँ छैन अहिले।
हजुर,
लोकगीत सङ्गीतमा यहाँ प्रवेश गरिसकेपछि कतिको सङ्घर्षपूर्ण रह्यो वा चाहिँ कतिको चुनौती रहेछ?
खासै त्यस्तो त छैन।
त्यस्तो सङ्घर्ष गर्नु परेको जस्तो चाहिँ लागेन यहाँलाई?
छैन, लागेन हजुर, किनकि हिमाल सरलाई पहिल्यैदेखि चिनेको मान्छे, अनि उहाँसँग कुरा गरेँ, मलाई पनि गीत गाउने रहर छ सर, एउटा चान्स पाएँ भने मैले पनि मेरो प्रस्तुति देखाउन सक्छु कि, म नि यो हो भनेर चिनाउन सक्छु कि दर्शकहरूलाई भनेर कुरा गरेँ।
हजुर।
अनि हुन्छ नि त, मसँग गीतहरू छन्, हजुरलाई कुन राम्रो लाग्छ एउटा गीत छान्नु भन्नुभयो। अनि रातमा जुन दिनमा घाम छ, मेरो पहिलो गीत नै यही हो। बिस्तारै बिस्तारै अरू अरू गीतहरू नि निकाल्दै जानेछु होइन।
पक्कै पनि। भनेपछि अब यो साङ्गीतिक यात्रामा यहाँको जुन गीत सङ्गीतहरू बजारमा आएका छन् ती गीत सङ्गीतहरूमा अझै पनि थप अन्य गीतहरूले चाहिँ चर्चाका शिखर चुम्दै जाउन् होइन। यहाँको यो गीत सङ्गीतलाई चाहिँ अब जस्तो कि बाल्यकालका कुराकानीहरू सानैदेखि गाउने भन्नुभयो, कुन कुन बेलामा चाहिँ जस्तो कि यहाँको चाहिँ विशेष गरिकन अब स्कुल कलेजहरूमा होइन गीत गाउने चाहिँ हुन्थ्यो, तपाईँको चाहिँ के थियो?
हजुर हजुर, स्कुलतिर प्रोग्रामहरू हुँदा गाउँथेँ। स्कुलबाट अब राम्रो छ भनेर नेपाल आइडलमा पनि नाम टिपाइदिनु भएको थियो, तर बिरामी भएको कारणले चाहिँ जान पाइनँ। अनि त्यस्तै त्यस्तै भयो। अनि मैले बिचमा स्कुल पनि छोडेँ। अनि त्यस्तै।
भनेपछि सानोदेखि चाहिँ गुनगुनाउनुहुन्थ्यो।
हजुर,
अब जस्तो कि यहाँलाई मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने त रचना रिमाल, एलिना चौहान अनि हिमाल सर लाग्नुहुन्छ। अनि हुनुहुन्छ।
पुरानो लोकगीत क्षेत्रका चाहिँ साङ्गीतिक क्षेत्रका दिग्गज व्यक्तित्वहरू सम्झिनु पर्दाखेरि कसको चाहिँ नाम लिन चाहनुहुन्छ? लोकगीत क्षेत्रका चाहिँ कुनै व्यक्तित्वहरू जसलाई चाहिँ यहाँले सुन्दै हुर्किनु भयो होइन, उहाँहरूको नाम भन्नुपर्दाखेरि?
धेरै जस्तो त म यस्तो यो लोकगीतहरू सुन्नु त सुन्छु, सरोज लामिछाने उहाँको गीतहरू धेरै सुन्छु, त्यति नै हो।
हजुर, भनेपछि घाट क्षेत्रको गीतहरू सुन्नुहुन्छ होइन।
हजुर,
अब हामी गीत सङ्गीतमा यसरी लागिरहँदाखेरि जस्तो कि अब अघि भन्नुभयो अलिकति परिवारकै कुराकानी गरौँ, अब घर परिवारको व्यक्तिगत कुराकानी, जस्तो कि घर परिवारमा को को हुनुहुन्छ, यहाँको जन्म चाहिँ कहाँ भयो?
मेरो सिन्धुपाल्चोक बलिफी गाउँपालिका वडा नम्बर 7 खारीचोर हो मेरो माइती चाहिँ। मेरो कर्मघर चाहिँ दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 8। घर फ्यामिलीमा ससुरा हुनुहुन्छ, सासू हुनुहुन्छ, बुढी सासू हुनुहुन्छ, देवर बाबु हुनुहुन्छ, अनि हस्बेन्ड हामी मात्र छ।
हजुर, भनेपछि एउटा रमाइलो परिवारमा चाहिँ यहाँले झुल्किरहनु भएको छ। परिवारबाट चाहिँ साथ सहयोग पहिले नै भनिसक्नु भएको छ, सहयोग गरिरहनु भएको छ गीत सङ्गीतलाई यात्रा बढाउनु पर्छ भनेर।
हजुर
जस्तो कि अब यो गीत सङ्गीतको यात्रामा यहाँ जुन रूपमा चाहिँ लागिरहनु भएको छ, कतिपय विशेष गरिकन गृहिणीहरूलाई त यो साङ्गीतिक यात्रामा चाहिँ अगाडि बढ्नलाई चाहिँ अलिकति चुनौती नै हुन्छ, गाह्रो पनि छ होइन, सबै घर व्यवहार व्यवस्था मिलाएर हिँड्नुपर्छ।
हजुर,
यहाँको चाहिँ कस्तो छ?
मेरो त्यस्तो छैन, मलाई सजिलै नै छ। मेरो चाहिँ आज यस्तो काम छ है भनेपछि मेरो घर फ्यामिलीले धेरै सपोर्ट गर्नुहुन्छ। अब बरु घरको काम नहोस् हामी गर्छौँ, तिमी तिम्रो काम गर भनेर सपोर्ट गर्नुहुन्छ।
अब यसरी गीत सङ्गीतहरू गुनगुनाइरहँदाखेरि यहाँका चाहिँ अब कुनै कार्यक्रम वा अब चाहिँ कुनै महोत्सव वा त्यस्तै कुनै यहाँको सहभागिता चाहिँ के रहेको छ, कुनै छ त्यस्तो कार्यक्रममा चाहिँ सहभागिता जनाउनु भएको छ?
छैन
जे होस् गुनगुनाउने यहाँको चाहना रहरलाई चाहिँ यतिखेर पहिलो साङ्गीतिक कोसेली रातमा जुन दिनमा घाम छरी चाहिँ पुरा गरेको छ।
छैन। हजुर हजुर
विविध प्रविधिहरूले पनि अगाडि बढिरहेको सन्दर्भमा यहाँलाई चाहिँ थाहा होला, अहिले चाहिँ विविध प्लेटफर्मले गर्दा पनि एउटा कलाकार चिनिनको लागि एउटा माध्यम बनेको छ र यो माध्यमले गर्दाखेरि पनि तपाईँहरू जस्तोको नयाँ कलाकारहरूलाई चाहिँ एउटा सहज वातावरण बनेको पनि छ।
हजुर,
त्यो सन्दर्भमा र पहिलेको चाहिँ रूपमा चाहिँ भन्नुपर्दाखेरि सिडी क्यासेटको जमाना थियो र अहिले चाहिँ सजिलो रूपमा चाहिँ तपाईँहरूले चाहिँ गीत गाइरहनु भएको छ, सुनाइरहनु भएको छ, आफ्नो प्रतिभा प्रस्फुटन गराइरहनु भएको छ। अब यहाँको जस्तो कि गीतहरू जुन बजारमा ल्याउने वा चाहिँ चाहना भन्दै हुनुहुन्छ होइन, अब त्यो तयारीको लागि पनि जुटिरहनु भएको छ भन्नुभयो। कुनै पनि गीतलाई चाहिँ उत्कृष्ट हो भनेर भन्नको लागि कुनै भ्युज आधारमा त्यसलाई चाहिँ आधार मान्न सकिन्छ कि सकिँदैन? यहाँको बुझाइ चाहिँ के छ?
भ्युज नै बढेर चाहिँ अब यो गीत हिट यस्तो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
हो,
त्यसै
पक्कै पनि। जस्तो कि अब अहिले चाहिँ एउटा गीत मात्र यहाँले बजारमा ल्याउनु भएको छ, अर्को गीतको तयारीमा हुनुहुन्छ, त्यो तयारीमा चाहिँ जुटिरहनु पनि भएको छ, अर्को यो सँगै अर्को नयाँ गीत आउँदैछ भन्नुभयो। अब यो क्षेत्रमा चाहिँ आर्थिक कुरा गरौँ, जस्तो कि यो लगानी पनि गर्नुभयो होला, यो गीतमा लगानी गरेको प्रतिफल भनौँ रिटर्न आयो कि आएन तपाईँको चाहिँ?
हजुर, त्यस्तो अहिलेसम्म छैन। अब बिस्तारै होला, एकैचोटि धेरै खोजेर पनि हुँदैन, अब बिस्तारै बिस्तारै गर्दै जाऊँ अनि त भइहाल्छ।
अब यहाँको जस्तो कि मैले सुरुमै अघि पनि जोडिसकेँ होइन, रातमा जुन दिनमा घाम छ त्यो राम्रो गीत थियो, तर पनि यहाँले चाहिँ अब जस्तो कि स्टुडियोकै भिडियोहरू राखेर चाहिँ कार्यक्रम राख्नु भएको छ।
हजुर,
छायाङ्कनको लागि त्यो अगाडि बढाउन के छ, योजनाहरू छ कि रहेको छ कि वा के कारणले चाहिँ रोकिनु भएको हो कि के छ?
अहिले अब समय त्यस्तै चलिरहेको छ। धेरै अब हिमाल सरसँग त्यति गीत रेकर्डिङ भएपछि खासै कुरा नै भएन, धेरै ग्याप बस्यौँ। अब चाहिँ सल्लाह गरेर केही गर्नुपर्छ।
भिडियो पनि ल्याउने त।
हजुर
अब यहाँ आफै नव लोक दोहोरी गायिका हुनुहुन्छ होइन, यहाँले चाहिँ अब जस्तो यो क्षेत्रमा आइसकेपछि अन्य आफ्नो साथीभाइ अन्य चाहिँ के अरे जुन हुन्छ नि दर्शक श्रोताबाट चाहिँ यहाँले चाहिँ जुन प्रतिक्रिया पाइरहनु भएको छ, यो प्रतिक्रियाले चाहिँ यहाँलाई चाहिँ अब थप एउटा चाहिँ हौसला प्रदान गरिरहेछ, अब अर्को गीत निकाल्नुपर्छ, त्योभन्दा राम्रो उत्कृष्ट गाउनुपर्छ भन्ने पनि भएको होला।
हजुर हजुर हजुर
त्यसको तयारीमा यहाँले सङ्गीत कक्षा लिने तयारी पनि हुनुहुन्छ?
हजुर। अब घर फ्यामिलीबाट त धेरै नै सपोर्ट छ। अब यो गीत बजारमा आएपछि अब अरू दर्शकहरूले पनि राम्रो छ स्वर, राम्रो गर्नुपर्छ, अझै अरू पनि गर्नुपर्छ भन्ने कुराहरू छ। अब चाहिँ निरन्तर दिने कोसिस गर्छु।
पक्कै पनि यो क्षेत्रमा बुझेर आउनु भएको छ होइन, घर परिवारले चाहिँ यसो साथ सहयोग पनि गर्नुभएको छ, उहाँहरूले चाहिँ यो क्षेत्रमा लाग्दाखेरि अब नयाँ गीत जुन विशेष गरिकन गीत निकाल्नको लागि पनि आर्थिक पाटो विशेष गरिकन एउटा कलाकारलाई चाहिँ त्यो गीत बजारमा ल्याउनको लागि पहिला रेकर्ड गर्नु पर्यो, त्यसपछि छायाङ्कनका कुरा गरेर भिडियोहरूको कुराकानी गर्नु पर्यो।
हजुर
यहाँहरूको जुन यो अब यो दोस्रो चाहिँ एल्बम जुन आउँदैछ, आउन सक्छ भन्ने तयारीमा हुनुहुन्छ, त्यसको लागि चाहिँ अब चाहिँ त्यो पहिलोभन्दा पछिल्लो तयारी चाहिँ अलिकति व्यापक हुनुपर्छ, के छ त्यो तयारी चाहिँ?
हजुर हजुर। अब हुने तयारी चाहिँ अघिल्लोभन्दा अलिक राम्रै हुनु, हिमाल सरसँग अब सल्लाह गर्नुपर्छ, अब राम्रै गर्ने सोचमा चाहिँ छु अब आउने दिनहरूमा।
हुन्छ, अब हामी अन्तिम अन्तिम घडीमा छौँ होइन। दर्शक श्रोता जसले हामीलाई सुन्दै हुनुहुन्छ अनि हामीलाई हेर्दै हुनुहुन्छ, विशेष गरिकन यो कार्यक्रम हामी लोकगीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि अब हाम्रो जो कार्यक्रम सुनेर बसिरहनुभएका श्रोताहरू दर्शकहरू उहाँहरूलाई चाहिँ यहाँले अन्तमा भन्नै पर्ने छुटेको कुराहरू के रहेको छ?
त्यस्तो त केही छैन। अब जसरी मेरो पहिलो प्रस्तुतिलाई माया गरिदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो, अब आउने दिनहरूमा पनि माया र सपोर्ट गरिदिनु अनुरोध गर्दछु।
पक्कै पनि।
हजुर।
अन्तमा फेरि पनि हामी कार्यक्रममा एउटै गीत आएको छ भने यहाँको गीत रातमा जुन दिन घाममा छ, यही भाकालाई फेरि पनि दोहोऱ्याउँदै यहाँलाई फेरि पनि अनुरोध गर्दै एउटा अघिको स्टेपभन्दा अब अर्को टुक्का यहाँ त्यो गुनगुनाउँदै हामी त्यही गीत राख्दै हुन्छ है त। अब यही भाकाको एक कुनै एउटा अन्तरा गुनगुनाउनको लागि फेरि पनि मैले अनुरोध गरेँ।
हे शिरमा सिन्दुर उनैको भर्नेछु, जिउँछु सँगै सँगसँगै मर्नेछु, रातमा जुन दिनमा घाम छ, यो दिलबाट हटाउनै नमिल्ने एउटै मात्र उनकै नाम छ।
हस्, धन्यवाद। यहाँलाई आफ्नो सारगरित भनाइ विचार समय उपलब्ध गराइदिनु भयो र आगामी दिनमा थप सफलताको यहाँलाई चाहिँ शुभकामना। अझ धेरैभन्दा धेरै गीत सङ्गीतहरू बजारमा ल्याउनुहोला, अझ चर्चा परिचर्चाले तपाईँका उज्जवल भविष्यहरू कोरिँदै अगाडि बढुन् भन्ने कामना पनि हामी यसै कार्यक्रम मार्फत गर्न चाह्यौँ।
धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई।